ठोकी मेरो जिन्दगीलाई बचायो, हात पाउमा काँटी ठोकी मेरो जिन्दगीलाई बचायो, तिमी नै मेरो सहारा, तिमी नै मेरो सहारा। आजको दिनदेखि मेरो जिन्दगीलाई यीशुमा दिइहाल्छु।
मण्डलीका दाजु यु किमसान। अनि हाम्रो नेपालबाट पाल्नुहुने आदरणीय पास्टर लाजरस हजुर पनि आदरणीय हुनुहोस्। अनि हाम्रो यसै मण्डलीका पास्टर फुर्का तामाङ। अनि हाम्रो इन्डियाबाट पाल्नुहुने पास्टर पाउल योन्जन। अनि त्यस्तै डाक्टर इलाइसा। हुन्छ, हामी उहाँलाई स्वागत गर्नेछौँ। हामी थोरैजना छौँ।
I'm taking picture to them. Yay!
अलि जोडले ताली बजाउन, हामी थोरैजना छौँ। मकै खर्केर यताउता भयो। हुन्छ, धन्यवाद छ। हामीलाई स्वागतको लागि सहयोग गर्नुहुने हाम्रो मण्डलीका बहिनीहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। हामी त्यसै गरी अब हाम्रो आज जति पनि आजको दीक्षान्त समारोहमा भाग लिन गइरहेका क्यान्डिडेटहरूलाई उहाँलाई चाहिँ म भित्र यो समय गरी बोलाउँदछु। उहाँहरू आउन सक्नुहुनेछ। यो समय ढोका खोलिदिनुहोस् सन्तोष भाइ। हुन्छ, हामी उहाँलाई ताली बजाउनेछौँ। अझै, अझै ताली बजाउनुहोस् है, ताली बजाउनुहोस्। हुन्छ, अहिले चाहिँ अलिक सुहाउँदोदेखि चाहिँ अलिक खाली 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 थियो, अहिले चाहिँ टन्न भरेको छ। हुन्छ, म यो समय चाहिँ हाम्रो यसै मण्डलीका, हाम्रो नेपाली सङ्गतिका हाम्रो पास्टर फुर्कालाई म यो समय हस्तान्तरण गर्नेछु। उहाँले चाहिँ यो अनि स्कुलको बारेमा केही छोटा कुराहरू उहाँले चाहिँ बताउनुहुनेछ तपाईँहरूको माझमा। म यो समय उहाँलाई दिनेछु।
त्यो त हुँदैन, त्यो त यस्तो तलमाथि।
पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर, म उनी त्रिएक परमेश्वरलाई धन्यवाद भन्दछु र साथै मलाई समय दिने मेरो परिवारलाई पनि म धन्यवाद भन्दछु। साथै यस कार्यक्रममा पाल्नुभएका माननीय अतिथिज्यूहरू, यसै मण्डलीका एल्डर यो किम्सन र नेपालबाट पाल्नुभएका रेभरेन्ड लजस थुलुङज्यू, साथै इन्डियाबाट पाल्नुभएका पास्टर पल योन्जन र इन्डियाबाट पाल्नुभएका डाक्टर एलिसलाई, साथै यहाँ उपस्थित जनाउनुभएका विश्वासी परिवार र आज यस सभामा आज दीक्षान्त समारोहमा सहभागी भएका सम्पूर्ण स्टुडेन्टहरूमा विशेष धन्यवाद र तपाईँहरूलाई ख्रिस्टीय अभिवादन जय मसीह भन्दछु। यो समय हजुरको माझमा यो ट्रुथ युनिभर्सिटी कसरी अनि सुरुवात हुन गयो त्यसको बारेमा संक्षिप्त रूपमा तपाईँहरूको बीचमा म प्रस्तुत गर्न गइरहेको छु। विशेष यो ट्रुथ युनिभर्सिटीको अनि थिम चाहिँ यूहन्ना 8:32 हामी यहाँ यसो लेखेको छ, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। विशेष हाम्रो यो ट्रुथ युनिभर्सिटीको अनि थिम चाहिँ यो थियो र हजुरहरूलाई पनि हामीले पूर्व जानकारी गराएको थियौँ र फेरि म तपाईँलाई रिपिट गर्दैछु। अनि विशेष हामी आजको हाम्रो चाहिँ अनरेबल हामी गेस्टहरूलाई हामी विशेष हामी धन्यवाद भन्न चाहन्छु फेरि। र पास्टर रेमन चाहिँ उहाँ चाहिँ कारणवश अनि उपस्थित हुन सक्नु भएन, किनकि उहाँ चाहिँ बाटोमा हुनुहुन्छ अनि उहाँ फर्किने क्रममा चाहिँ बाटोमा चाहिँ केही अनि सानो एक्सिडेन्ट भएको कारण चाहिँ बाटो जाम भएको कारण चाहिँ उहाँ आउन सक्नु भएन। र यस्तै गरी हाम्रो उहाँको परिवार पनि आउनु भएन। विशेष हामी एल्डर युकिमसन हामीहरूको साथमा हुनुहुन्छ, उहाँलाई फेरि हामी धन्यवाद भन्नेछौँ, हामी तालीमा स्वागत भन्नेछौँ। र यस्तै गरी म आफै र हाम्रो ती जुत्ता चाहिँ उहाँ चाहिँ 8:30 बजी भन्नु उहाँ आउँदै हुनुहुन्छ र उहाँ चाहिँ मलेसियासँग नेटवर्क हुनुहुन्छ। र यस्तै गरी हाम्रो नेपालबाट हाम्रो पाल्नुहुने हामी रेभरेन्ड लाजस थुलुङज्यू र इन्डियाबाट पाल्नुभएका डाक्टर एलिसा र अनि उहाँ त्यसपछि पास्टर पल, विशेष आज हामीहरूको बिचमा माननीय अतिथि अथवा विशिष्ट अगुवा धर्मगुरुहरू हुनुहुन्छ। उहाँ विशेष हामी उहाँलाई फेरि हामी एकपल्ट हामी ताली हामी धन्यवाद दिनेछौँ। अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो एल्डर किम्सन, उहाँहरू कारणवश आउन सक्नु भएन अनि उहाँ चाहिँ ती जुत्ता हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो रेभरेन्ड लजस थुलुङज्यू, म आफै स्वयं, अनि त्यसपछि पास्टर पल, हाम्रो डाक्टर इलिस चाहिँ यता हुनुहुन्छ, यता अनि छेक्नु भएन है, छेकिहाल्नु है। यो चाहिँ हाम्रो ट्रुथ युनिभर्सिटी हामी, अनि उहाँ चाहिँ यस अनि स्कुलको चाहिँ एउटा को अनि चान्सलर हुनुहुन्छ। र यस्तै गरी हाम्रो पास्टर पल चाहिँ लेक्चरर र विशेष चाहिँ म चाहिँ एउटा यहाँको कोअर्डिनेटर रूपमा चाहिँ भूमिका खेलिरहेको छु। अनि विशेष चाहिँ हामी यो ट्रुथ युनिभर्सिटी चाहिँ हामी कसरी चाहिँ जन्म भयो त, अथवा 2015मा जब पास्टर पल जब मलेसियामा आउनुभयो अनि त्यसपछि उहाँले चाहिँ एउटा यो ट्रुथ युनिभर्सिटीको बारेमा चाहिँ उहाँले चाहिँ ब्रिफली सेयरिङ गर्नुभएको थियो। अनि त्यसपछि 2015को बिचमा हामीले प्रार्थना गऱ्यौँ, अब प्रभु साँच्चै नै यो तपाईँको इच्छा नै पुरा होस्, अब यो अनि के अरे ट्रुथ युनिभर्सिटीलाई अब चाहिँ कसरी हामीले चाहिँ अब यो अनि पाठ चाहिँ हामी कसरी सिक्ने अनि कसरी चाहिँ हामी यसलाई चाहिँ अनि कार्यमा परिमार्जनमा ल्याउने भनेर हामीले चाहिँ अनि प्रार्थना गरेको थियौँ। र हामी प्रार्थना गऱ्यौँ, हाम्रो टिमहरूसँग मिलेर हामी प्रार्थना गऱ्यौँ। हामी सुरुमा 2016मा अनि पास्टर पल स्वयं आफै हुनुहुन्थ्यो। अलिकति रिमुभ गरिदिनुहोस् न भाइ, अलिकति हात हटाइदिनु भाइ। अनि पास्टर पल चाहिँ हुनुहुन्थ्यो। अनि प्रार्थना हामी गऱ्यौँ। अनि त्यसपछि हामी लगातार हामी कन्टिन्यू हामी प्रार्थना गऱ्यौँ। त्यस बेला हामी म अनि पास्टर पल, त्यसपछि डाक्टर अनि ग्रिन होज पनि आउनुभयो। हामी प्रार्थना गरेँ। त्यसपछि हामी लगातारै हामी ओपनिङ डे हामीले चाहिँ सुरुवात गरेको थियो। अनि त्यसपछि हामीहरूलाई दुईजना अनि लेक्चररहरूले चाहिँ हामीलाई चाहिँ सिकाउनु भयो। अनि पास्टर सागर र पास्टर पल उहाँले चाहिँ हामीलाई सिकाउनु भयो। अनि त्यसपछि हामी लगातार उहाँले चाहिँ हामीलाई चाहिँ नोटहरू दिनुभयो अनि टिचिङहरू दिनुभयो अनि केही छुटेका अनि सब्जेक्टहरूमा चाहिँ उहाँले चाहिँ भिडियोहरू दिनुभयो। अनि कन्टिन्यू उहाँले चाहिँ अनि हामी प्रत्येक स्टुडेन्टहरू चाहिँ अनि आफ्नो ठाउँमा होस्टेलमा चाहिँ अध्ययन गर्नमा उनीहरू चाहिँ तल्लीन थियो। अनि उहाँहरू चाहिँ यसरी एकदम व्यस्तताको बावजुद पनि अनि उहाँहरू चाहिँ अध्ययन गर्दै हुनुहुन्थ्यो। Brother, welcome brother, please have a seat. अनि हामी बाहिर चाहिँ यसरी अध्ययन गर्दै हुनुहुन्थ्यो कोठामा, होस्टेलमा। उहाँहरू चाहिँ कार्यरत अनि कम्पनीमा 12 घन्टा काम गर्नुहुन्थ्यो। They are working 12 hours. Then after they finish the working, they will be respective place, they will be study themselves. यसरी अध्ययन गर्नुभएको थियो विद्यार्थीहरू। अनि उहाँले चाहिँ केही रिसर्चको पुस्तकहरू पनि अध्ययन गर्नुहुन्थ्यो, केही थप पुस्तकहरू उहाँले पढ्नुहुन्थ्यो। अनि लास्टमा चाहिँ हामी 10जना, हामी 14जनामाबाट हामी अध्ययन गरेको हामी 10जना मात्रै हामी लास्टमा हामी चाहिँ ग्रेजुएसनसम्म पुग्यौँ। विशेष हामी परमेश्वरलाई हामी धन्यवाद भन्न चाहन्छौँ। विशेष हामी यो स्टेजमा आएर चाहिँ हामी अहिले यो दीक्षान्त समारोहमा चाहिँ हामी परिणत भएको छ। परमेश्वरलाई धन्यवाद होस्।
त्यसै गरी हामीहरूको बिचमा नेपालबाट पाल्नुहुने हाम्रो आदरणीय पास्टर रेप लाजरस थुलुङ, उहाँले पनि हामीहरूको बिचमा केही शब्दहरू राख्नुहुनेछ।
Our honorable guest, Dr. Elisa, and Pastor Paul, and Pastor Purkha, and Elder Kim Song, and Jita Daju, लगायत सम्पूर्ण आज दीक्षान्त हुनुभएको सम्पूर्ण दाजुहरू, भाइ अनि बहिनीहरू, यहाँहरू सबैलाई बधाई, व्यक्तिगत रूपमा बधाई दिन चाहन्छु। मलाई सधैँ याद हुन्छ जोन म्याक्सवेलले भन्नुभएको, reader is a leader. John Maxwell said the reader is a leader. पढ्नेहरू मात्रै अगुवा हुन सक्छन् भन्ने उनको जुन भनाइ छ, मलाई त्यो कुरा साह्रै प्रेरणा मिलेको छ। I was very inspired by his statement that reader is a leader. अनि हेनरी हवार्डले के भन्छ भन्दा, जुन दिन तपाईँले सिक्न बन्द गर्नुहुन्छ तपाईँको लिडरसिप पनि त्यहीँ बन्द हुन्छ भन्छ। When you stop learning, you stop leading. त्यो चाहिँ बहुत महत्त्वपूर्ण कुरा, that really inspire me personally. र जुन दिन हामी सिक्ने कुरा बन्द हुन्छ त्यो दिन हाम्रो अगुवापन पनि बन्द हुन्छ भन्ने कुरा। त्यसो म आशा राख्छु हाम्रो अगुवापन चाहिँ सिकिरहने एउटा प्रक्रिया पनि हो। र तपाईँले 2-2.5 वर्ष लगाएर जुन तालिमहरू लिनुभयो र आज समापन भइरहेको छ, दीक्षान्त भइराख्नु भएको छ। मेरो व्यक्तिगत हौसला चाहिँ सिक्ने कुरा चाहिँ निरन्तर भइराखोस् भन्ने कुरा हो। र यो कुराले हाम्रो टाउको मात्रै बढेको छैन, म विश्वास गर्छु हाम्रो हृदय पनि बढेको छ। यसका एउटा भनाइ छ, हाम्रो क्रिस्चियन जीवनको सबभन्दा लामो यात्रा चाहिँ एक बिता मात्रै छ भन्छ, यहाँदेखि यहाँसम्म। The longest journey of Christianity is just head to heart. So I do believe that it's not only the growing of head, but also growing in love from our heart to God. हाम्रो हृदयबाट परमेश्वरलाई प्रेम गर्ने कुरामा चाहिँ तपाईँहरू बढ्नु भएको छ भन्ने म विश्वास राख्छु। र निरन्तर परमेश्वरलाई प्रेम गरिरहने हुनुहोस् भन्ने मेरो व्यक्तिगत प्रार्थना छ। I just want to read few verses Before I close my few the word of encouragement, अनि अहिले म तपाईँको बिचमा पढ्न गइरहेको विषय चाहिँ छ एफिसी 1:18 पद पनि म पढ्न गइरहेको छु। I just want to read from the book of Ephesians chapter 1 verse 18. So this is a prayer of Paul for the saints. पावलले सन्तहरूको लागि यसरी प्रार्थना गर्छन्। एफिसी 1:18, म पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। है, परमेश्वर जुन आशाको निम्ति बोलाउनु भएको छ त्यो आशालाई हामीले जानिराख्न सकौँ, जुन आशाको निम्ति हामीलाई परमेश्वरले बोलाउनु भएको छ है, त्यो चाहिँ हामीले जान्न सकौँ, हाम्रो बोलाउलाई हामी चिन्न सकौँ र निरन्तर रूपमा काम गरिरहन सकौँ मण्डलीको लागि, वृद्धिको लागि। र साथसाथै अर्को एउटा पद पढ्दैछु, त्यो चाहिँ फिलिपीको 3 अध्यायको 10 पद, 9 पद। सम्पूर्ण रूपले म उहाँमा पाइन सकौँ, व्यवस्थामा आधारित भएको धार्मिकता मात्र होइन, तर त्यो धार्मिकता जो ख्रिस्टद्वारा निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ, उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँसँग दुःख भोगमा म सहभागी हुन सकौँ र सम्भव भए मरेकाहरूबाट पनि म पुनरुत्थानलाई प्राप्त गर्न सकौँ। पावलले जीवनमा धेरै लामो सेवा गरेर अन्तमा यसरी प्रार्थना गर्दछन्, म अझै ख्रिस्टलाई जान्न सकौँ। त्यो चाहिँ पावलको प्रार्थना हो। मेरो पावलको त्यो 7 पद पढ्दै जानुहुन्छ, पावलले लेख्दछन्, मैले सबै कुरा बिर्सेँ, सबै कुरालाई पछाडि छोडेँ, सबै कुराहरू मैले मेरो लिडरसिप, मेरो पावलले धेरै किताब लेखे। मेरो किताब पावलको लक्ष्य चाहिँ एउटै कुरा थियो, जो चाहिँ ख्रिस्टलाई चिन्नु हो। पावलको जीवनलाई तपाईँले हेर्नु भने पावलले धेरै चर्च प्लान्टिङ गरे अनि पावलले थुप्रै किताब लेखे। अहिले हामीले हेर्दाखेरि बाइबलमा 13वटा किताब पावलको मात्रै हामी देख्दैछौँ। पावलले 13वटा किताब लेखे, थुप्रै चर्च प्लान्टिङ गरे अनि थुप्रै लिडर्सहरू उनले बनाए, अगुवाहरू बनाए। तर पावलले भन्छ यी सबै कुरा चाहिँ मेरो जीवनको लक्ष्य होइन, मेरो जीवनको लक्ष्य चाहिँ ख्रिस्टलाई चिन्नु हो। Paul planted many churches in his life. He wrote many books. He discipled many people. But that was not his goal. His goal was to know Christ and make him known to the world. पावलले भन्छ मेरो जीवनको लक्ष्य चाहिँ किताब धेरै लेख्नु पनि होइन, धेरै मण्डली स्थापना गर्नु पनि थिएन, तर मेरो जीवनको लक्ष्य चाहिँ ख्रिस्टलाई अझै नजिकबाट चिन्नु। पावलले मण्डली स्थापना गरेर प्रभुलाई महिमा होस् त्यसको लागि, तर उनको जीवनको सबभन्दा पहिलो प्रायोरिटी चाहिँ ख्रिस्टलाई चिन्नु हो। अनि म विश्वास गर्छु तपाईँहरूले यस ट्रेनिङबाट ख्रिस्टलाई चिन्नु भएको छ। ख्रिस्टलाई जान्नु र ख्रिस्टको बारेमा जान्नु चाहिँ दुईवटा फरक कुरा भन्छ है। गुरुडम हुने व्यक्तिले यसरी भन्छ, to know about God and to know God is different thing. अनि म विश्वास गर्छु तपाईँले परमेश्वरको बारेमा मात्रै होइन, तर परमेश्वरलाई नजिकबाट तपाईँले चिन्नु भएको छ यो तालिमबाट। र कन्टिन्यू रूपमा हामी ख्रिस्टलाई चिन्ने कुरामा हामी अझै नजिक हुँदै जान सकौँ। अझै गहिरो प्यास, परमेश्वरप्रति भोक र प्यास परमेश्वरले तपाईँको जीवनमा परमेश्वर दिइरहनु भएको होस् भन्ने मेरो व्यक्तिगत प्रार्थना छ। यो जान्ने कुरा चाहिँ कन्टिन्यू, यो चाहिँ हाम्रो उहाँसँगको रिलेसनसिप सम्बन्धमा बढ्दै जाने कुरा हो। अनि त्यही कुरा प्रभु येशू ख्रिस्टले पत्रुसलाई पनि भन्नुभयो अन्तमा 21 अध्यायको 15मा यूहन्नामा आएर, पत्रुस के तिमी मलाई यी सबै कुराभन्दा बढी प्रेम गर्छौ? Peter, do you really love me more than this? यी सबै कुराहरूभन्दा के तिमी मलाई बढी प्रेम गर्छौ? पत्रुसले भन्छ, म तपाईँलाई प्रेम गर्छु। अनि येशूले भन्नुभयो, मेरो भेडाहरू चराऊ। परमेश्वरले तपाईँलाई यो मण्डली आरएलएस चर्चमा रहेर जुन सेवाकाई दिनुभएको छ पास्टर पुर्खासँगै, अनि त्यो मण्डलीको जिम्मेवारी पनि परमेश्वर तपाईँलाई सुम्पनु भएको छ जबसम्म परमेश्वर तपाईँलाई यहाँ यो देशमा राख्नुहुन्छ। साथसाथै यहाँबाट नेपाल फर्केपछि पनि तपाईँहरू एउटा ट्रेन व्यक्ति, तालिम प्राप्त व्यक्ति भएको कारणले त्यही चराउने जिम्मेवारी तपाईँलाई परमेश्वरले सुम्पनु भएको छ। र म विश्वास गर्छु परमेश्वरले निरन्तर तपाईँलाई प्रयोग गरि नै रहनुहुनेछ। र यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। प्रभुले धेरै आशिष दिनु। धन्यवाद।
त्यसै गरी हामीहरूको बिचमा फेरि पास्टर पावलले उहाँलाई पनि हामी स्वागत गर्दछौँ।
सबैजनालाई जय मसीह। अनि यस समय परमेश्वरलाई महिमा भएको होस्, पिता पुत्र पवित्र आत्मा परमेश्वरलाई, जसले आजको यो समय सुन्दर समय दिनुभयो। धेरै समयको प्रतीक्षा पछाडि यो एउटा सुन्दर अवसर हामीले पाउन सके। अनि विशेष रूपमा आजको दिनमा हामीले अति प्रभुको सेवाकाईमा धेरै अगाडि बढेर जानुहुने र हामीलाई पनि डोर्याउँदै आउनुहुने हाम्रो आदरणीय हाम्रो विशेष अगुवाजनालाई पनि मैले देख्न पाएँ, त्यसको निम्ति धन्यवाद परमेश्वरलाई दिन्छु। अनि मसित आदरणीय डाक्टर एलिसा हुनुहुन्छ, जो भाइस चान्सलर हुनुहुन्छ, अनि उहाँलाई पाउन सकेँ। हाम्रो बिचमा विशेष founder president doctor Green Rose आउन सक्नु भएन कतिपय कारणवशले गर्दाखेरि। अनि उहाँलाई भाइस चान्सलर हुनुहुन्छ, उहाँ प्रो होइन, अहिले भाइस चान्सलर हुनुभएको छ एमिटी युनिभर्सिटीको, उहाँ हाम्रो बिचमा हुनुहुन्छ। त्यसरी नै हामीले आदरणीय पास्टर फुर्क अनि आदरणीय पास्टर लाजरस थुलुङ धेरै वर्षदेखि उहाँको नाम सुनेर आएको। अनि मेरो व्यक्तिगत जीवनमा पनि कहीँ कुरा उहाँबाट मैले आफ्नो जीवनमा प्रेरणा पाएको छु कि उहाँलाई पछ्याउने अनि उहाँको कुरालाई फलो गर्ने मैले पनि जीवनमा कोसिस गरेको छु कहीँचोटि। अनि उहाँलाई अति नै हाइली रेस्पेक्ट गर्छु मेरो जीवनमा। धेरै वर्षदेखि म चिन्दछु, सायद उहाँले मलाई चिन्नुहुन्न किनकि म उहाँभन्दा जुनियर छु। अनि हाम्रो एल्डर बाउलाई पनि, यहाँ चर्चका एल्डरलाई पनि देख्ने मौका पाएँ, जसले सुन्दर सुझाव विशेष हामीलाई अनि विशेष यहाँ मेरो दाहिनेपट्टि बसेका दीक्षित हुन लागिरहेका व्यक्तिहरूलाई उहाँले दिनुभएको छ। हाम्रो पछाडि जुत्ता आउनु भएको छ, उहाँलाई पनि म एकदमै धन्यवादी छु, उहाँ चाहिँ आउनुभयो, मसित बात भइरहेको थियो हिजो। अनि विशेष केही शब्द बाइबलको वचनबाट त कहीँ कुराहरू मैले योभन्दा अगाडि सिकाइसकेको छु, यहाँहरूसँग बातचित गरिरहेको छु। अनि अलिकति यो ट्रुथ युनिभर्सिटीको बारेमा पनि अलिकति तपाईँलाई म भन्दै जाँदाखेरि चाहिँ बीटीएच र एमटिएचको सर्टिफिकेट आज हामीले उहाँलाई वितरण गरिरहेको छौँ। यहाँ 10 जना छौँ, उता 44 जनालाई वितरण गरियो। अनि कहीँचोटि युनिभर्सिटीहरूको कुनै पनि बाइबल के अरे रुल रेगुलेसन्सहरू हुन्छ, धेरै प्रकारको नियम कानुन हुन्छ, धेरै प्रकारको सोच कुरा कारण हुन्छ, बीटिएच एमटिएच सर्टिफिकेट कसरी दियो, किन दियो अनि भन्ने कुराको धेरै प्रश्न उत्तर यस बिचमा हुन्छ। अनि यस सम्बन्धी पनि कुरा भएको थियो। अनि यहाँनिर धेरै प्रकारको चर्चाहरू चलेको थियो। म पनि थियोलोजिकल कलेज पहिला पढेर आएको, आदरणीय पास्टरजीले पनि पढ्नु भएको धेरैचोटि। अनि कसरी यति सर्ट टर्ममा भन्ने कुराहरू भयो, तर जम्मा 60वटा सब्जेक्ट यहाँले पढ्नुपर्ने हुन्छ, 60वटा सब्जेक्ट पढ्नुपर्ने हो। अनि आज तपाईँलाई मैले यो कुनै प्रकारको यो ब्याचलर अफ थियोलोजी, कुनै प्रकारको थियोलोजिकल टिचिङ हामीले यहाँ गरेको छैनौँ। अनि ब्याचलर अफ ट्रुथ र ब्याचलर अफ मास्टर अफ truth भनेर सत्यलाई वास्तवमा खालि बाइबलको रेभलेसन, प्रकाशन, ट्रुथनेस मात्रै हामी पढाउँछौँ। बाइबलमा बेस कुनै प्रकारको हामीले थियोलोजिकल कलेजको हामी सिलेबस ल्याएनौँ यहाँनिर, खालि बाइबल हामी पढाउँछौँ। वास्तवमा बाइबलको ट्रुथनेस, बाइबलको रेभलेसन, वास्तवमा सत्यता के हो र बेस चाहिँ यहाँनिर धेरैवटा कोर्सेसहरू छ यो ट्रुथ इमेट युनिभर्सिटीमा, तर यूहन्ना 8:32 आधारित एउटै यो भर्सले सारा युनिभर्सिटी चल्दछ। अनि त्यसमा धेरै कोर्सहरू छ। यो बीटीएच, एमटिएच यो 3-3 सालको छ। यो बीटीएच 3 सालको, एमटिएच 3 सालको र पीएचडी 3 सालको हुन्छ। अनि यो 3 सालको कोर्समा जम्मा 9 साल कोर्स भयो। यो 9 साल पनि बेस चाहिँ यही भर्समा छ। यो 9 साल पढाइन्छ अनि त्यो 9 साल पढाउँदा पनि बेस चाहिँ यही यूहन्ना 8:32 बेस पढाइन्छ। अनि यसमा कुनै थियोलोजी हामीले पढाएनौँ। अनि यो सर्टिफिकेट काम लाग्दैन। अब संसारमा कहीँचोटि हाम्रो हेर्ने एउटा दृष्टिकोण हुन्छ कि यो सर्टिफिकेट कतै गएर काम लाग्छ र मलाई भन्ने। अनि संसारको तौरमा भनेदेखिलाई एकदमै यो सर्टिफिकेट भ्यालिड छ। यो सर्टिफिकेट तपाईँ काम लाग्छ, किनकि यो सर्टिफिकेट धेरै प्रकारको यसको तपाईँले जहाँ चाहनुहुन्छ यसको धेरै प्रकारको इज्जत र सम्मान तपाईँले यसबाट पाउनुहुनेछ सांसारिक दृष्टिकोणमा। तर अब कतिवटा कुराहरू म मेरो जीवनमा के भन्न चाहन्छु, मेरो दाहिनेपट्टिको विशेष मेरो स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरू मैले सिकाएँ, उहाँहरूबाट पनि मैले आफ्नो जीवनमा सिकेँ। यो कागजको अब केही क्षण पछाडि तपाईँले एउटा कागजको टुक्रा यहाँनिर पाउनुहुन्छ। जिन्दगीमा कागजको टुक्रा चाहिँ वास्तवमा मूल्यवान बनेर जाँदैन। अहिले हाम्रो आदरणीय पास्टर लाजरसजीले यति मिठो कुराहरू भन्नुभयो कि पाउल प्रेरितले जीवनमा के भनेको थियो, उसले किताब लेख्नु पनि वास्तवमा थिएन, बाइबलको किताबहरू धेरै कुरा, धेरै मण्डली प्लान्टिङ गर्ने कुरा थिएन, तर येशूलाई कसरी चिन्नु सक्छु, उसको जीवनको आखिरी दिन घडीमा पनि ऊ येशूलाई चिन्नमा तल्लीन रहे। अनि सुरुमा मैले यही कुरा नै भनिरहेको थिएँ। अनि लाजरस थुलुङजीले यो भन्नुभयो कि जुन दिन हामी सिक्न छोड्छौँ त्यो दिन हाम्रो के अरे लिडरसिप पनि सकिएर जान्छ। कति एउटा हाम्रो निम्ति एउटा छुने कुरा यो कुरा भनेको छ। अनि आज तपाईँलाई म के कुरा भन्न चाहन्छु भनेदेखिलाई यो कागजको एउटा पत्र यो कुनै ठुलो होइन, तर यो जुन खाँचो पत्रमा ब्याचलर अफ ट्रुथ लेखिएको छ, यो ब्याचलर अफ ट्रुथ चाहिँ तपाईँको हार्टमा लेखिएको होस्, मास्टर अफ ट्रुथ चाहिँ तपाईँको हृदयमा लेखिएको होस्। जब मास्टर अफ ट्रुथ र ब्याचलर अफ ट्रुथ तपाईँको हार्टमा, तपाईँको हृदयमा लेखिन्छ, तब चाहिँ तपाईँले ख्रिस्टलाई आफ्नो व्यक्तिगत जीवनको ख्रिस्टको उद्देश्य, इच्छा, योजना, के अरे उद्देश्य तपाईँको जीवनमा पुरा हुन सक्छ। येशू ख्रिस्टको इच्छा, उद्देश्य र योजना एउटा व्यक्तिको जीवनमा पुरा हुनको निम्ति चाहिँ यो बाहिर कोरिएको पन्नाले त्यो उहाँको इच्छा, उद्देश्य र योजना पुरा हुन सक्दैन। तर यदि परमेश्वरको इच्छा, योजना, उद्देश्य चाहिँ तपाईँको बिटिएच, एमटिएच चाहिँ तपाईँको यो भित्र तपाईँ रोकिन्छ, तब तपाईँले समाजलाई चेन्ज गर्न सक्नुहुन्छ, दुनियाँलाई चेन्ज, नेपाललाई हामीले चेन्ज गर्न सक्छौँ, हाम्रो नेपाली कम्युनिटीलाई हामीले चेन्ज गर्न सक्छौँ, हाम्रो सोसाइटी, हाम्रो समाजलाई, हाम्रो परिवारलाई, हाम्रो छिमेकीलाई, हाम्रो मित्रलाई हामीले परिवर्तन गर्न सक्छौँ। अनि कहीँ कुराहरू अझै भन्दै जाँदाखेरि तपाईँलाई कति प्र्याक्टिकल कुराहरू भन्नुपर्छ। धेरैचोटि हामीले सर्टिफिकेट थापेपछि, हामीले डिग्री हासिल गरेपछि हामीमा एउटा अहमता आउँछ। ममा पनि त्यस्तो सायद अहमता थियो होला जीवनमा, तर म धेरै पछाडि म रुएँ, कराएँ, प्रभुको अगाडि मैले घुँडा टेकेँ, मैले पश्चाताप गरेँ। अनि मैले एउटा सानो पुस्तिका लेखेको छु, तपाईँलाई मैले ल्याउनु बिर्सेँ यसपालि पनि। त्यसमा मैले एउटा कोटेसन लेखेको छु, जसले जिन्दगीमा केही जान्दछु भनिकन भन्दछ भनेदेखि वास्तवमा उसले जिन्दगीमा केही पनि जानेको हुँदैन। त्यहाँ मैले त्यो कुरो सम्बन्धी मैले जानेको छु मैले भन्छु भनेदेखिलाई वास्तवमा उसले केही पनि जानेको हुँदैन। अनि तपाईँको जीवनमा तपाईँले कहिले पनि यो सर्टिफिकेटको कारणले गर्दा अहमता जीवनमा कहिले पनि नआओस्। मेरो एउटा व्यक्तिगत सुझाव आज तपाईँलाई म दिँदैछु। मैले यति धेरै सिकेको, मैले यस्तो सर्टिफिकेट पाएको कहिले पनि नभन्नु होला। कहिले पनि आफ्नो पास्टरलाई डिसरेस्पेक्ट नगर्नु होला। पास्टरले सिकाएको भएन, फल्नाले वचन बोलेको भएन, कहिले पनि यस्तो खालको तपाईँहरूबाट नआएको होस्। तपाईँ नम्रतामा तपाईँ जीवन जिउनु होला। हरेकले परमेश्वरको वचन बोल्नुहुन्छ भनेदेखिलाई दुई शब्द गल्ती गरेर बोल्दा पनि त्यसलाई एक्सक्युज गर्ने एउटा एबिलिटी आफ्नो जीवनमा निर्माण गर्नु होला। कहिले फल्नाले यो गलत बोलेको छ, ढिस्काले यो गलत बोलेको, कहिले चाहिँ नभनेर गन्डाको कहिले नअपनाउने, नपार्ने मण्डलीमा पास्टरलाई हमेसा सपोर्ट गर्ने, यही कुरोमा आफूलाई एउटा यो व्यक्तित्वमा आफूलाई निर्माण गर्ने म आज तपाईँलाई म सुझाव दिन्छु। एज तपाईँको एउटा शिक्षकको हैसियतमा, तपाईँलाई सिकाएको हैसियतमा, किनकि तपाईँको जति ज्ञान बुद्धि भन्दा पनि, जति नै ज्ञान बुद्धि भए तापनि एउटा परमेश्वरको समझदारी, एउटा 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 गडली विजडम, गडली अन्डरस्ट्यान्डिङ हाम्रोमा छैन भनेदेखि, ईश्वरीय समझ हामीमा छैन भनेदेखिलाई ज्ञान बुद्धि यो जति पनि यो सबै कुरो विवेक सबै खलास भएर जान्छ। तर जब हामी परमेश्वरको समझदारीमा, अन्डरस्ट्यान्डिङमा हामी चल्छौँ, हामीसित थोरै ज्ञान छ भनेदेखिलाई पनि त्यो धेरै मूल्यवान बनेर जान्छ। हामीसित थोरै हामीलाई विवेक छ भनेदेखिलाई पनि, बुद्धि छ भनेदेखिलाई पनि त्यो धेरैजनाको निम्ति उपयुक्त बनेर जान्छ। तर ईश्वरीय समझशक्ति हामीमा छैन भनेदेखिलाई, बाइबलीय समझशक्ति यदि हामीमा छैन भनेदेखिलाई चाहिँ तपाईँमा गाडी गाडी तपाईँको ज्ञान बुद्धि किन नहोस् संसार होला, तर कसैले पनि त्यसलाई कुनै ठाउँमा पनि त्यो प्रभावशाली हुने छैन। त्यस कारणले गर्दा आफूलाई धेरै नम्र बनाउने यो मेरो सुझाव छ। हामी धेरै कठिनको साथमा यस्ता सक्सेस पुर्याएको छौँ। धेरै मैले परीक्षाहरू झेल्न पर्यो यस विषयमा, यति कठिन दिनको सामना गर्नु पर्यो। म रुएँ हिजो पर, म ग्रेजुएसन हुँदै गर्दा म रुएँ, कुनामा बसेर म रुएँ, किनकि धेरै कठिनको साथमा, किनकि कतिजना भनेको थिए यसमा म घोडा धसेर भए पनि यसलाई सिद्ध्याउँछु, किनकि मलेसियामा विदेशमा पहिलोचोटि यसरी सुरु भएको छ, यसलाई कदाचित खतम हुने दिने छैन। कहीँ कुराहरूबाट परीक्षाहरूको कुरा आएको थियो त्यहाँनिर, तर हामीले छोडेनौँ सबै कुरो। अनि आज तपाईँले सर्टिफिकेट पाउन लाग्नु भएको छ। अनि यसमा आदरणीय पास्टर फुर्क अति ठुलो एउटा रोल निभाउनु भयो, म अति नै आभारी छु हजुरप्रति। अनि तपाईँले गर्नुभएको भाइ सुमनले, भाइ सुरेनले अति नै धेरै खट्नुभयो, अनि तपाईँप्रति म आभारी छु। अनि सायद अब यो दीक्षान्त पछाडि जिन्दगीमा हामी भेट हुन्छौँ हुँदैनौँ संसारमा, म आफ्नो देश फर्केर जान्छु, तपाईँहरू विभिन्न ठाउँहरूतिर नेपालको कहीँ ठाउँहरूमा तपाईँहरू छाडेर जानुहुन्छ, तर हमेसा तपाईँलाई यो हृदयको छातीमा तपाईँलाई म लिएर जानेछु, अनि तपाईँको निम्ति प्रार्थना गर्नेछु। अनि मैले जीवनमा कहिले पनि यस्तो सुन्न नपरोस् कि तपाईँले समथिङ तपाईँ कहीँ जाँदाखेरि त्यहाँनिर के अरे विभिन्न प्रकारको हल्ला खल्ला मच्ची होइन, तर तपाईँ कहीँ पनि जाँदाखेरि त्यहाँनिर शान्ति सृजना भएको होस्, त्यहाँनिर कहीँ निर्माण हुने काम भएको होस्, कहीँजना व्यक्ति परिवार मण्डलीमा सुधार आएको होस् भनिकन त्यो म कामना गर्छु र त्यो प्रार्थना तपाईँसँग म त्यो आशा म गर्दछु। अनि म धन्यवाद दिन्छु सबैजना पास्टर लिडरलाई, जीवित परमेश्वरलाई, जसले मलाई यो कुरामा सहायता गर्नुभयो। आउने दिनमा पनि अझै गरेर जान सक्नु यदि प्रभुको इच्छा भए, हाम्रो इच्छामा होइन। नाम कमाउनु अनि इज्जत कमाउनु, पैसा कमाउनु, यो सबै कुरो बेकार भएर जान्छ। एक दिन सबै कुरो हामीले खाल्टामा सबै कुरो लगेर जान्छौँ। यो सबै कुरो संसारमा स्थायी होइन, सबै कुरो अस्थायी हो। तर हामीले प्रभुसँगको सम्बन्ध त्यो छ, त्यो चाहिँ स्थायी हो। त्यस कारण त्यो चाहिँ बनेर गएको होस्। अनि जहाँ पनि जान्छौँ हामी एकअर्कामा आफ्नो यो कुरालाई हामीले सिमाना राखेर हामी हिँड्नेछौँ। परमेश्वरले सबैजनालाई धेरै मात्रामा आशिष दिएको हुन्। इमान्दारी हुने, सबैजनाले बाइबल पढ्ने, अब कोर्स सिद्धिसक्यो, अब मेरो पढ्नुपर्ने छैन भने चाहिँ अझै धेरै बाइबल स्टडी गर्ने, अझै सत्यता ट्रुथनेस के हो त्यो कुरोलाई अझै पनि निकालेर जाने भन्दै मेरो यो सानो छोटो भनाइ हजुरको काममा प्रस्तुत गर्न चाहन्छु र हजुरलाई बिदा हुन चाहन्छु। जय मसीह, धन्यवाद।
अब हामी विशेष समयमा आइपुगेका छौँ। हामीहरूको बिचमा डाक्टर इलाइसाले हाम्रा हेल्पा हुने विद्यार्थीहरूको निम्ति चाहिँ उहाँले प्रमाणपत्र सर्टिफिकेट चाहिँ हस्तान्तरण गर्नुहुनेछ। Okay, I would like to invite Dr. Elisha.
Thank you. सबको जय मसीह की।
सबैलाई जय मसीह।
It's a great joy for this evening to be here in first time in your church to graduate all the student by the Truth University.
आज म आनन्दित छु र आज तपाईँको माझमा रहन पाउँदा, साथै यहाँ हाम्रो दीक्षान्त समारोहमा रहनुभएका हाम्रो विद्यार्थी साथै उहाँहरूलाई विशेष हामी धन्यवाद भन्दछौँ।
I praise God, I thank God for this golden opportunity which God has given all of us to be here and to know that the Truth University and the ministry of.
विशेष म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु ताकि जुन अवसर मौका मलाई दिनुभयो, साथै यो ट्रुथ युनिभर्सिटीको बारेमा हजुरको माझमा केही एउटा सन्देश दिने मौका, चिनाउने मौका मैले पाएको छु।
I'm so much encouraged by the testimony of the student, also Pastor Pawan.
अनि म एकदम उत्साहित भएको छु र यहाँ उपस्थित रहनुभएका हाम्रो विद्यार्थीहरूबाट जुन साक्षीहरू सुनेको छु र साथै अनि जुन प्रभुको दासहरूबाट जुन वचन, उत्साहको वचन हामीलाई छोड्नु भएको छ।
I'm so thankful to all the servant of God. They are encouraged the student by the word.
अनि विशेष हामी यहाँ भएका सबै अनि विद्यार्थीलाई विशेष हामी धन्यवाद भन्दछौँ।
A Truth University is not a Bible school, not Bible college, or not Bible institute.
अनि यो ट्रुथ युनिभर्सिटी चाहिँ कुनै एउटा बाइबल कलेज होइन, यो चाहिँ कुनै एउटा चाहिँ स्कुल होइन।
It is a research university of the Word of God.
अनि यो चाहिँ परमेश्वरको वचन चाहिँ खोज तलास गर्नु हो, खोज्नु हो र परमेश्वरको वचन बारेमा चाहिँ जान्नु हो।
It started with the 4 students in the south part of India.
अनि यहाँ चाहिँ हामी
It started with the 4 students
अनि त्यहाँ चाहिँ अनि विशेष चाहिँ इन्डियामा चाहिँ उहाँले चाहिँ चारजनाबाट चाहिँ सुरुवात गर्नुभएको थियो।
in the year of 99 January, a small place where we started. 1999.
अनि उहाँ चाहिँ 1998मा अनि
Yeah.
मा चाहिँ उहाँले चाहिँ सुरुवात गर्नुभएको थियो।
Now God has blessed this university within 15 years to 20 years all over the world.
र परमेश्वरले चाहिँ यो ट्रुथ युनिभर्सिटीलाई चाहिँ परमेश्वरले आशीर्वाद दिनुभयो। त्यसपछि यो ट्रुथ युनिभर्सिटी चाहिँ अनि विश्वभरि चाहिँ फैलिँदै गइरहेको छ।
It's registered with the Indian government as well as United Kingdom.
अनि यो चाहिँ अनि इन्डिया सरकारदेखि लिएर हामी चाहिँ अनि अमेरिकातिर हामी फैलिने पाउँदछौँ।
And praise God for this year we have approved by the United Nations also.
अनि विशेष परमेश्वरको प्रशंसा होस् ताकि यो चाहिँ अमेरिकाले पनि यो चाहिँ एउटा ट्रुथ युनिभर्सिटी चलाउनको लागि चाहिँ उहाँले चाहिँ अनुमति दिनुभयो।
We have been selected as the best university in the world by the United Nations.
अनि विशेष चाहिँ अनि अमेरिकाले चाहिँ विशेष यो ट्रुथ युनिभर्सिटीलाई चाहिँ विशेष चाहिँ उहाँले चाहिँ मान्यता दिनुभयो।
All the glory, honor and majesty God.
सबै महिमा अनि प्रशंसा हुने परमेश्वरलाई होस्।
And praise God that we have been graduated more than 40 Thousand students till today.
अनि परमेश्वरको प्रशंसा होस् कि यहाँ चाहिँ हामी 40,000 भन्दा चाहिँ बढी विश्वासीहरू चाहिँ एउटा चाहिँ के अरे विद्यार्थीहरू चाहिँ उहाँ चाहिँ ग्रेजुएट हुनुभयो।
And shall we pray?
truth.com। हामी प्रार्थना गर्नेछौँ।
Shall we all stand?
हामी सबै खडा हुनेछौँ।
It's a very, very important time.
यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ।
Let us invite the presence of God.
अनि हामीले परमेश्वरको उपस्थिति हामी बोलाउँछौँ।
This is not the presentation of some paper.
अनि यो चाहिँ कुनै पनि एउटा पेपरको, एउटा कागजको एउटा काम होइन।
You are not going to receive some paper or documents.
अनि कुनै एउटा कागजको एउटा तपाईँले एउटा कागजपत्र पाउँदै हुनुहुन्न।
It is anointed by the power of the Holy Spirit.
यो चाहिँ पवित्र आत्माको एउटा शक्तिशाली एउटा अभिषेक तपाईँले पाउन जानु।
Whatever you have done research,
अनि तपाईँले यो खोजमा जे पनि तपाईँले गर्नुभयो,
God Himself is going to honor you.
अनि परमेश्वर आफैले तपाईँलाई एउटा सम्मान दिँदै हुनुहुन्छ।
His presence is going to honor you.
उहाँको उपस्थितिले तपाईँलाई सम्मान दिँदै हुनुहुन्छ।
His power is going to honor you.
उहाँको सामर्थ्यले तपाईँलाई एउटा सम्मान दिँदै हुनुहुन्छ।
His glory is going to honor you.
उहाँको महिमाले तपाईँलाई एउटा सम्मान दिँदै हुनुहुन्छ।
From today onwards, you will walk on the truth.
आजदेखि उता अनि तपाईँ चाहिँ सत्यमा हिँड्नुहुनेछ।
You will work for the truth.
तपाईँले सत्यको निम्ति काम गर्नुहुनेछ।
You will witness for the truth.
तपाईँ चाहिँ सत्यको निम्ति गवाही बन्नुहुनेछ।
Truth is your mission.
अनि यो एउटा सत्य चाहिँ एउटा मिसनको निम्ति,
Truth is your goal.
सत्य चाहिँ हाम्रो निम्ति लक्ष्य हो।
Truth is your action.
अनि त्यो सत्य चाहिँ एउटा कार्य हो।
Lord Heavenly Father, once again we come to the name of Jesus.
हे स्वर्गीय पिता, अनि हामी तपाईँको अगाडि आउँछौँ येशू ख्रीष्टको नाममा।
Thank you for your mighty presence.
अनि तपाईँको एउटा शक्तिशाली एउटा उपस्थिति,
Thank you for your mighty power of the Holy Spirit, God.
तपाईँको एउटा स्वर्गीय पवित्र आत्माको सामर्थ्यको निम्ति तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
Thank you for your glory.
तपाईँको महिमाको निम्ति धन्यवाद दिन्छौँ।
What a great joy this evening to see all of the students also standing here to receive the certificates.
अनि आज हामी यस बेलुकीप्रति अति नै खुसी छौँ कि यहाँनिर केही विद्यार्थीहरू चाहिँ यो सर्टिफिकेट लिनको निम्ति खडा भएका छन्।
Thank you for all the servants of God,
अनि सबै प्रभुको दास दासीको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु।
all the guests, those who are standing here.
अनि जो पनि व्यक्ति बसेको छन् उहाँको निम्ति धन्यवाद दिन्छौँ।
In the midst of all the angels, in the midst of all the servants of God.
अनि सबैजना परमेश्वरको दासहरूको बीचमा र स्वर्गदूतहरूको बीचमा
Lord, we want to honor this 10 student in the mighty name of Jesus Christ.
अनि आज यो सबैमा येशू ख्रीष्टको नाउँमा हामी यो सम्मान दिँदछौँ।
Lord, we bless all the 10 certificate in the mighty name of Jesus Christ.
अनि हे पिता, येशू ख्रीष्टको नाउँमा यो सम्पूर्ण दसैँवटा यो प्रमाणपत्रलाई तपाईँले अभिषेक गर्नुहोस्।
Lord, we pray for each and every student
अनि हामी प्रार्थना गर्छौँ, हे प्रभु, यो सबैजना विद्यार्थीहरूको निम्ति।
as they are going to receive this certificate.
अनि जसै प्रभु अब यिनले उहाँले यो प्रमाणपत्र पाउन लागेका छन्, अनि उहाँलाई तपाईँले सत्य जान्न दिनुहोस्।
Let them know the truth, Lord. And the truth can make them to be a man of freedom,
अनि एउटा सत्यले चाहिँ उहाँलाई एउटा स्वतन्त्रताको मान्छे व्यक्ति बनाइदियोस्।
walking and working and witnessing.
अनि सत्यमा हिँड्ने, सत्यमा काम गरेर सत्यको निम्ति गवाही बन्नको निम्ति अनि हामीलाई सबैले आशिष गर्नु।
Bless them and be with them. We give all the glory.
अनि हामी तपाईँलाई सबै महिमा दिन्छौँ।
In Jesus' name we pray.
येशूको नाममा प्रार्थना गर्छौँ।
Everybody say Amen. Shall we all clap our hands and glorify God? Now there's time for the distribution of the certificate as we are standing.
अहिले जसरी तपाईँ उभिँदै हुनुहुन्छ, हामी यो प्रमाणपत्रलाई हामी वितरण गर्न लाग्नेछौँ।
One song, say song, song.
एउटा गीत कोरस हामी कोही भाइ आइकन हामी कोरसलाई हामी गर्नेछौँ। अनि म चाहिँ नाम पढेर सुनाउने छु। डाक्टर एलिसाले र हाम्रो विशेष गरी आदरणीय पास्टर बाबाहरूलाई पनि हामी अगाडि बोलाउन चाहन्छौँ। अनि पास्टर फुल्क, अनि आदरणीय पास्टर लाजरस थुलुङजी, अनि हाम्रो एल्डर बा हामी हजुर उहाँ प्लिज कम फरवर्ड। अनि हामी उहाँलाई बोलाउँछौँ। अनि म यहाँबाट नाम भन्छु। डाक्टर एलिसा ले यो अर्डरमा त राखिएको छैन अवश्य पनि। म यहाँबाट मै भन्छु, त्यो पर्दैन रहेछ, यो भन्छु। पहिला बिटिएचको हामी प्रमाणपत्र हामी बाँड्नको निम्ति गइरहेको छु। अनि एक एकजना यहाँ म दिन्छु, हामी उहाँबाट फेरि सबैजनाबाट हामीले लिन्छौँ। अनि तपाईँले यहाँ रिसिभ गर्नुहुन्छ, त्यहाँबाट फोटो खिचिन्छ, फोटो तपाईँले थाप्दै गरेको फोटो लिनुहोस्, अनि मात्र तपाईँ जानुहोस्। अनि तपाईँले ग्रहण गरेर तपाईँले जसरी अहिले बिटिएसको ग्रहण गर्नुहुन्छ, तपाईँले फेरि पछाडि तपाईँले एमटिएसको पनि तपाईँले ग्रहण गर्नु हुनेछ। र अहिले हामी सुरु गर्न लागिरहेको छु। भीमबहादुर मगर पहिलो व्यक्ति जसलाई बिटिएसको सर्टिफिकेट हामी दिनको निम्ति गइरहेको छौँ।
जोरदार तालियां।
भीमबहादुर, ताली बजाइदिनुहोस्। भीमबहादुर मगर, भीमबहादुर मगर, उहाँले तपाईँले फोटो खिचिदिनु होला। भीमबहादुर मगर फोटो।
Yes.
Next त तपाईँ जित बहादुर राई, जित बहादुर राई, जित बहादुर राई, जित बहादुर राई,
You see the camera. See the camera.
Jit Bahadur Rai.
Clap the hands.
तपाईँले ताली तपाईँ ननस्टप ताली बजाइरहनुहोस्, नरोकियोस्। त्यो झर्नाको पानी यस्तो खल आउँछ नि, त्यस्तै तपाईँको त्यो। अर्को सञ्जय लिम्बू, सञ्जय लिम्बू, तपाईँ आउनुहोस्, सञ्जय लिम्बू। अनि त्यसपछि सुरेन्द्र लिम्बू विशेष तयार बस्दिनु होला। बिटिएसको सर्टिफिकेट तपाईँ ताली बज्दै जाओस्, अलिक जोडले तर्को बजोस्, अब यति सम्मानको काम छ अनि अलिक जोडले बजोस्। अनि त्यसरी नै सुरेन्द्र लिम्बू हाम्रो बिचमा आउँदै हुनुहुन्छ, हाम्रो अति नै प्यारो भाइ सुरेन भाइ आउँदै हुनुहुन्छ, सुरेन्द्र लिम्बू, बिटिएसको certificate, bachelor of truth. Dil Bahadur Pariyar, अब हाम्रो बिचमा दिलबहादुर परियार आउँदै हुनुहुन्छ। यहाँ भाइले बहुत सर्ट टाइममा यति धेरै मेहनत गर्नुभएको छ, मैले सुनेको छु। हामी तपाईँप्रति एकदमै खुसी छौँ, भाइले जे गर्नुभएको छ। मिना मोहरा, हाम्रो बिचमा दुईजना हाम्रो विशेष दिदीबहिनीहरू हुनुहुन्छ, अनि जसले जोस चलाउनु भयो, अनि तीमध्येमा दुईजना, 10जनामा दुईजना दिदीबहिनीमा मिना मोहरा जसले आज मेहनत गर्नुभएको छ, ट्रुथ युनिभर्सिटीको सर्टिफिकेट हाम्रो आदरणीय सम्माननीय पास्टर बाहरूबाट हामी वितरण गर्न गएछ। अनि हाम्रो अर्को बहिनी हुनुहुन्छ समिता विश्वकर्मा, समिता विश्वकर्मा जसले फेरि पनि ट्रुथको यो सर्टिफिकेटलाई उहाँले प्राप्त गर्दै हुनुहुन्छ। तपाईँले ननस्टप तपाईँको बस्दै गरोस्, तर त्यति दुःख गरिदिनु होला। अनि सर्टिफिकेट लिँदै हुनुहुन्छ। त्यस पछाडि दलबहादुर थापा मगर, तपाईँले रेडी बस्नु होला। दलबहादुर थापा मगर हाम्रो बिचमा दलबहादुर थापा मगर आउँदै हुनुहुन्छ। ताली जोडले लगाइदिनुहोस् भाइ दलबहादुरलाई, जसले बिटिएसको सर्टिफिकेट अहिले हासिल गर्न। अब अर्को आउँदै सञ्जय कुमार यादव, सञ्जय कुमार हाम्रो अति नै प्रिय भाइ सञ्जय भाइ, सञ्जय कुमार यादव, ताली लगाइदिनु होला। भाइले जुन सर्टिफिकेट हासिल गर्न लागिरहेको छ। हाम्रो बिचमा हुन्छ तेज बहादुर गिरी, हाम्रो भाइ सुमन तेजबहादुर गिरी अति नै धेरै हाम्रो इच्छुक राख्नुहुने, साँच्चै नै प्रभुले भाइलाई धेरै आशिष दिउन् अनि हामी खुसी छौँ। उहाँको निम्ति धेरै ताली, धेरै मेहनत गर्नुभएको छ, अलिक जोरको ताली दिनु होला। अनि तेजबहादुर गिरी जसले धेरै यसलाई साथ पुर्याउनु भएको छ, उहाँ र मेरो भित्रको व्यथा हामीसँगै छ। जित बहादुर राई, अब तपाईँको एमटिएचको सर्टिफिकेट अझै पनि छ, यो नै एमटिएचको सर्टिफिकेट अरू सबैले पाइसक्नुभयो, विदेश सबैले पाइसक्नुभयो। अब एमटिएच तपाईँले पाउँदै हुनुहुन्छ, मास्टर अफ ट्रुथ। हजुर त्यो त्यतै राख्नुहोस्। जित बहादुर राई, तपाईँ आउनु होला। जित बहादुर राई, जित बहादुर राई एमटिएच सर्टिफिकेट। हजुर तपाईँ भीम बहादुर मगर, तपाईँ भीमबहादुर मगर, भीमबहादुर मगर, ताली लगाइदिनुहोस् भीमबहादुरलाई। तालीको एकदमै कन्जुस नगर्नु होला हजुरहरूले। अनि सञ्जय लिम्बू, सञ्जय लिम्बू तपाईँ आउनुहोला, तपाईँले तालीको कन्जुस नहोस्। अनि तपाईँले सुरेन्द्र लिम्बू, तपाईँ सुरेन्द्र लिम्बू यहाँ आउनुहोला। सुरेन्द्र लिम्बू भाइ, सुरेन्द्र अति नै प्रिय भाइ, धेरै पोजिटिभ यस सम्बन्धी धेरै सकारात्मक विचार लिएर हामीलाई हौसला दिनुहुने भाइ सुरेन्द्र अति नै प्यारो भाइ। अनि उहाँलाई दिँदै ताली कमजोरी नहोस्, तपाईँ त्यति मात्रै गरी। सञ्जय कुमार यादव अलिक जोडको ताली दिनु होला भाइको निम्ति।
Tej Bahadur. Tej Bahadur. Tej Bahadur.
तेज बहादुर,
तेज बहादुर, यता यता दाइ,
सञ्जय, यहाँ सञ्जय कुमार यादव, सञ्जय कुमार यादव तपाईँ आउनुहोला। अनि ताली तपाईँले अलिकति दिँदै गर्नुहोला, फोटो एकदमै राम्रो खिचिदिनु होला।
यता हेर्नु है दाइ, यता हेर्नु है।
अनि हामी अनुरोध गर्छौँ दलबहादुर थापा मगर, दलबहादुर थापा मगर फेरि आउनुहोला। मास्टर अफ ट्रुथको सर्टिफिकेट प्रमाणपत्र उहाँले हासिल गर्दै हुनुहुन्छ। अनि अब फेरि पनि आउनुहोला हाम्रो बहिनी मिना मोहरा, मिना मोहरा तपाईँ अति नै सम्मानको साथमा अगाडि परमेश्वरको दासहरूको बिचमा आउनुहोला र हजुरले गर्नुभएको परिश्रमको प्रतिफल स्वरूप यो सम्मानको पत्र, यो प्रमाणपत्र तपाईँले लिनुहोला। विशेष समिता विश्वकर्मा आउनुहोला। अनि हामी विशेष समिता विश्वकर्मालाई पनि हामी यो सर्टिफिकेट फेरि पनि हस्तान्तरण गर्न गइरहेको छौँ। ताली जोडले दिलबहादुर परियार फेरि मास्टर अफ ट्रुथको सर्टिफिकेट लिनको निम्ति उहाँ आउँदै हुनुहुन्छ। यसरी आजको दिनमा यो प्रमाणपत्र वितरण गर्ने काम यहाँ सिद्धिए जाँदछ। अब हामी आखिरी अनि फाइनल प्रे गर्नुलाई यसलाई अगाडि कसरी अलिकति हजुर के त्यस पछाडि तपाईँहरू सबै हामीसँग बसेर पास्टर बाबासँग बसेर तपाईँले पुरा ग्रुप फोटो लिनेछौँ हामीले, बुझ्नुभयो? अनि अहिले यसलाई अगाडि अब हामी हाम्रो तर्फबाट तुरेको छौँ। अब के गर्नुहुन्छ म आदरणीय पास्टर फुर्पालाई उहाँले के गर्नुहुन्छ?
यता हेर्नुहोस् न सबैजनाले, यता हेर्नुहोस्। दाइ बस्नु नि, तपाईँहरू बस्नु।
अगाडि ग्रुप बस्नु न, अगाडि ग्रुप बस्नु, पछाडिको ग्रुप।
समर्पण।
हजुरले प्रार्थना, हजुरले प्रार्थना।
हुन्छ, हामी प्रार्थना गर्छौँ उहाँहरूको लागि। हामी दाहिने हात उठाइदिनु होला, दाहिने हात उहाँतिर। I can raise our hands. हामी प्रार्थना गर्छौँ अभिषेकको लागि, उहाँको जीवनको लागि, उहाँको सेवकाईको लागि। सिंहासनमा बस्ने पिता, हामी तपाईँको अगाडि आउँदछौँ। तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु, तपाईँको प्रियहरूलाई यस आजको दिनमा आउनको निम्ति तपाईँ पवित्र आत्माले तपाईँलाई गए 2-3 वर्षभरि सहायता गर्नुभयो। हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। तपाईँको वचनको सत्यतामा प्रभु, तपाईँको ज्ञानमा तपाईँ परमेश्वरले प्रभु यो 2-2.5 वर्षभरि सिक्नको निम्ति तपाईँले सहायता गर्नुभयो। हामी तपाईँलाई तपाईँको उपस्थितिको लागि धन्यवाद दिन्छौँ। पवित्र आत्मा हामी तपाईँलाई प्रशंसा गर्छौँ उहाँको समर्पणताको निम्ति, उहाँको अनि त्यसमा काम गर्नलाई र त्यसको निम्ति गवाही हुनको निम्ति तपाईँले सहायता गर्नुहोस्। आज जस्तो तपाईँले आफ्नो दासद्वारा बोल्नुभयो, सत्यता केवल जान्नलाई मात्र होइन, तर प्रभु सत्यतामा हिँड्न अनि सत्यतामा काम गर्न र निरन्तर सत्यताको गवाही दिनको निम्ति पवित्र आत्माले तपाईँको शक्तिले भर्नुहोस् हामी बिन्ती प्रार्थना गर्छौँ। प्रभु तपाईँको असल सेवकहरू बनाएर तपाईँको गवाही तपाईँले बनाउनुहोस् प्रभु। जुन ठाउँमा तपाईँको दासहरू जानुहुनेछ, जुन ठाउँमा उहाँले पाइला टेक्नुहुनेछ, पवित्र आत्मा तपाईँले त्यहाँ उहाँको जीवनद्वारा त्यो ट्रान्सफर्मेसन तपाईँले ल्याउनुहुनेछ, परिवर्तन तपाईँले ल्याउनुहुनेछ प्रभु। हामी प्रार्थना गर्छौँ र आत्मा तपाईँले नै तपाईँको अभिषेकद्वारा उहाँलाई चलाउनुहोस्। र प्रभु जुन ठाउँमा तपाईँको दासहरूले मुख खोल्नुहुनेछ प्रभु, त्यहाँ तपाईँको सत्यको गवाही त्यहाँ प्रभु भएको होस्। हामी भित्र प्रार्थना गर्छौँ। हामी यही प्रार्थना गर्छौँ प्रभु, उहाँको यस तालिमद्वारा सिकेका कुराहरू आफ्नो जीवनमा लगाउनलाई, हिँड्नलाई, जिउनलाई अनि गवाही हुनको निम्ति तपाईँले नै मद्दत गर्नुहोस् प्रभु। सारा आदर र महिमा प्रभु तपाईँलाई नै हुनेछ, किनकि तपाईँ प्रभु येशू ख्रीष्ट जो सत्य हुनुहुन्छ, तपाईँको सत्य संसारलाई घोषणा गर्नु परेको छ। अनि प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु तपाईँले भन्नुभयो यरूशलेमदेखि सुरु गरेर यहूदिया सामरी हुँदै पृथ्वीको अन्तसम्म तिमी मेरो गवाही हुनेछौ। अनि प्रभु हामी प्रार्थना गर्छौँ तपाईँलाई पृथ्वीको अन्त छेउसम्म तपाईँले गवाही बनाउनु, उहाँको काम गर्ने ठाउँमा तपाईँले उहाँलाई गवाही बनाउनुहुनेछ, उहाँको परिवारमा, उहाँको समाजमा, अनि प्रभु एक मण्डलीमा तपाईँले आफ्नो गवाही बनाउनुहुनेछ। हामी सारा महिमा प्रशंसा तपाईँलाई चढाउँदछ प्रभु, र उहाँको जीवन र उहाँको परिवारलाई प्रभु तपाईँले समर्पण गर्छ प्रभु। अनि यो सत्यमा हिँडिरहन प्रभु तपाईँले आज सधैँ तपाईँले सहायता गर्नुहोस्। तपाईँ नआउन्जेलसम्म प्रभु हामी तपाईँको दासहरूलाई तपाईँमै अर्पण गर्छौँ। तपाईँको आगमनसम्म विश्वासयोग्य भएर तपाईँ जिउनलाई तपाईँले सहायता गर्नुहोस् र पवित्र आत्मा तपाईँको शक्तिभित्र भएर तपाईँले आफ्नो प्रियलाई चलाउनुहोस् मित्र प्रार्थना गर्छौँ। तपाईँको अनुग्रह, तपाईँको आशिष सदा सर्वदा उहाँमाथि रहोस् भन्ने हामी बिन्ती प्रार्थना गर्छौँ। तपाईँमै समर्पण गर्छौँ प्यारो प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा, आमेन।